दाइ लासो बोल्नु न।
लासो लासो टासिदेले नमस्कार, टासिदेले टासिदेले
नमस्कार नमस्कार टाँसीदेले ज्योजोलो, आराम हुनुहुन्छ?
आरामै।
अनि आज यो एउटा कार्यक्रममा हुनुहुँदो रहेछ।
हजुर,
अनि दाइ चाहिँ हजुर एकछिन, दाइ अहिले कति वर्ष हुनुभयो?
म 57 वर्ष।
57 वर्ष है।
हजुर,
अनि हजुरको घर त तल्लो घ्याङमा पर्छ होइन त?
हो,
मेलम्ची नगरपालिका वार्ड नम्बर 5 तल्लो घ्याङ सिन्धुकोट।
5। हजुर,
अनि हजुरको नाम एकचोटि भन्नुहोस् त।
मेरो नाम डुबा लामा।
हजुर, डुबा लामा है, डुबा लामा। हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
5वटा छोरी, 2वटा छोरा।
एउटा छोरा भनेपछि हाम्रो वाङदी होइन त?
हजुर,
वाङदी छोराछोरीको सबैको बिहा भइसक्यो है, सबैलाई आराम हुनुहुन्छ।
भइसक्यो। आरामै।
अनि तपाईँलाई चाहिँ मेरो विचारमा त्यो मैले पहिला थाहा पाएअनुसार अलिअलि मुटुको रोग थियो,
पहिला त मुटुहरू थियो, छ नि, खाइरहेको छ।
अहिले छ कि छैन? औषधि खाइरहनुपर्छ। अनि तपाईँलाई त्यो मुटु रोग, क्यान्सर, किडनी रोगको बारेमा चाहिँ सरकारले अलिअलि चाहिँ तपाईँको मासिक रूपमा त्यस्ता व्यक्तिलाई अहिले भत्ताको पनि व्यवस्था छ, पाउनु भएको छ?
छैन,
अनि त्यो किन प्रोसेस चालु नभएको त? त्यो तपाईँको मुटु रोग, किडनी अनि मृगौला रोगीहरूलाई सरकारले भत्ता दिन्छ अनि औषधि दिन्छ, फ्री छ। त्यसको प्रोसेस गर्नुहोला वडामा गएर।
छैन। अब आफूले जानेन, अब कसले गर्दैन।
त्यो त अरूले गर्ने होइन, तपाईँ नै वडामा आउनुपर्छ। वडामा आएर सिफारिस लिएर नगरमा गएर तपाईँको मुटु रोगीहरूलाई चाहिँ उपचार चाहिँ सहुलियत मूल्यमा, अनि त्यस्तो व्यक्तिलाई भत्ताको पनि व्यवस्था छ। त्यो कुरो बुझ्नु होला दाइ वडामा गएर है।
खोइ अब वडा अध्यक्ष त कहाँ हो, बोल्नलाई गाह्रो हुन्छ।
वडा अध्यक्ष वडामा जाने त्यो सिफारिस लिएर गर्नु होला। अनि अरू सबै ठिकै छ होइन त?
लिभर पनि छ नि, ड्यामेज छ नि त।
लिभर पनि ड्यामेज छ? ल, त्यस्तो लिभर, किडनी, मुटु त्यस्तो भएको व्यक्तिलाई तपाईँको सरकारले नि 5000 रुपियाँ महिनाको भत्ता दिन्छ। अनि औषधि उपचारहरू फ्री भने मतलब त्यो सुलभ अथवा हुनेसम्मको सुलभहरू सरकारले त्यो गरिराखेको छ। त्यसमा चाहिँ एकचोटि वडामा जानु होला, मेरो चाहिँ यहाँलाई अनुरोध छ। र यो भिडियो हेर्दाखेरि वडाका प्रतिनिधिहरूले थाहा पाउँदाखेरि नि उहाँ डुबा लामा तल्लो घ्याङ बस्नुहुन्छ, उहाँलाई सम्पर्क गरेर तपाईँ यस्तो रहेछ भनेर सम्पर्क पनि गरिदिनलाई म अनुरोध गर्दछु वडाका प्रतिनिधिहरूलाई। भन्दै मैले चाहिँ दाइसँग एउटा सानो भिडियो बनाएँ सम्झनाको लागि। यो दीपक आले मगर युट्युब च्यानलमा रहनेछ, सबैले सब्सक्राइब गरिदिनलाई अनुरोध गर्दै दीपक आले मगर युट्युब च्यानलमा दीपक आले मगर र डुबा लामाको भिडियो रहने बाचा गर्दै म अहिले बिदा हुन्छु। हस्, नमस्कार।